आचार्यज्यूलाई आफ्नो रचना वाचन गरिदिनको लागि स्टेजमा निम्त्याउँदछु। त्यस पछाडि तयारी अवस्थामा बसिदिनको लागि म अमित थेबे, मनोज अन्जान, बुद्धिप्रिया र ललित नेउपानेज्यूलाई तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी यस कार्यक्रम पश्चात तल जलपानको कार्यक्रम रहेको हुनाले लामो समय नलिकन कार्यक्रम छोट्याउनतिर गइरहेका छौँ।
नमस्कार। वातावरण साहित्य गोष्ठीको म तेस्रो कार्यक्रममा सहभागी भएको छु आज। र मेरो कविता यससित सम्बन्धित छ, इकोसिस्टमको कैदीमा यसको शीर्षक हो। म मानव निर्मित वस्तु, सबैले मलाई प्लास्टिक भन्छन्। इतिहासले जन्मायो मलाई, वर्तमानले हुर्काउँदैछ। सबैले मलाई प्लास्टिक सम्झिन्छन्, सबैले मलाई प्लास्टिक सम्झिन्छन्। भविष्यको कालखण्डमा मेरो साम्राज्य चल्ने कारणले भयभीत छ मानव संसार, भयभीत छ मानव संसार। म बिनाको संसार नुन बिनाको तरकारी झैँ छ र म आफै मानवको हितमा छु, प्राणी जगतको लागि अहितमा छु। युगको लागि म वरदान या अभिशाप, युगको लागि म वरदान या अभिशाप। एक वातावरण हे वातावरणविद सोच त, हे वैज्ञानिकहरू बुझ त, के कसरी बनी म अन्य अपराधी, के कसरी बनी म अपराधी। इकोसिस्टमको कैदीमा, इकोसिस्टमको कैदीमा साहित्यकार सर्जकले भनिदियो न, म युगको लागि रौँ या बाँचौँ। हत्यारा हराभरा हरियालीमा म पनि रहन्छु। मलाई बैरी बनाएर राख, मलाई कैदी बनाएर राख। ए मेरो यसैमा स्वीकार छ, मेरो यसैमा स्वीकार छ। अनि यो अर्को हाइकु कविता छ मेरो है, वातावरणसँग सम्बन्धित छ। वातावरण र मानव, हरियो वन प्रकृति जगत सामु इकोसिस्टम, प्राणविहीन मानव निर्मित त्यो साम्राज्य गर्छ। प्लास्टिक हो यो जसले स्थल जलमा भूमिका रच्यो। सबैको शत्रु मानवको सन्तान अपवादी हो। नीति ताजा प्लास्टिकको सामान्य अन्त्य गर्नुपर्छ। युगको व्यथा प्राणीको जगतमा प्लास्टिक कथा। समाजसेवी वातावरणविद होसियार हौ। माटो नजलोस्, उर्वर नबनो, उर्वर बनोस् है बिना प्लास्टिक। जलद भन्छ भितानको यात्रामा सहयात्री हौँ। लाली गुराँस मुस्कुराउँदै भन्छ, लाली गुराँस मुस्कुराउँदै भन्छ सभापति म। धन्यवाद।